धन्यवाद सञ्चालक भाइ। यस नेपाल मगर विद्यार्थी संघ 11 जिल्ला अधिवेशनका सभाध्यक्षज्यू उमेश पुन मगर, यस कार्यक्रमका प्रमुख व्यक्तित्व नेपाल मगर संघ केन्द्रीय वरिष्ठ उपाध्यक्ष तथा सुनछरी गाउँपालिका रोल्पाका सत्ताका अध्यक्ष धनबहादुर पुन मगर, त्यसैगरी विशिष्ट अतिथि मेरो आदरणीय दाई, हरेक कुरामा मलाई सल्लाह सुझाव दिनुहुने दाई खेम बुढा मगरज्यू, त्यसैगरी हाम्रो सल्लाह सुझाव दिने आउनुहुने हाम्रो कानुनी मगर सङ्घका कानुनी सल्लाहकार आदरणीय बाजे टेकम घर्ती मगरज्यू, त्यसै गरी विभिन्न तह र तबकाबाट मलाई सल्लाह सुझाव दिनुहुने अग्रज डिबी घर्ती मगरज्यू, नेपाल मगर महिला सङ्घका लुम्बिनी प्रदेश सचिव स्मृति कमरज्यू, नेपाल मगर सङ्घका अध्यक्ष आदरणीय कुन पुन मगरज्यू, त्यसै गरी सबै हाम्रा अतिथिगण ड्यासमा सिट आसन ग्रहण गरी बस्नुभएका अतिथिगणहरू म सबैजना तथा उपस्थित प्रतिनिधिज्यू अनि रेलगाका विभिन्न तह र तबकाबाट आउनुभएका समूहहरू सम्पूर्णमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र नेपालभरि लाखौँ मगर विद्यार्थी सङ्घको तर्फबाट जेडो नमस्कार। सर्वप्रथम हामी यस नेपालमा हाम्रा वीर शहीद लखन थापा मगर तथा खास खास युद्धमा शहीद हुनुभएका मगर शहीदहरूलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, श्रद्धा सुमन गर्न चाहन्छु। यो धेरै बोलिराख्नुभन्दा समयको पाबन्दीले गर्दा म धेरै कुरा राख्न चाहन्न, किनभने मभन्दा धेरै अग्रज वक्ताहरू हुनुहुन्छ। यहाँ मलाई अलिकति फरक फिल पनि भइराखेको छ, किनभने मभन्दा अग्रज बुद्धिजीवी मेरा आदरणीय अग्रजजीहरू भन्दा म विशिष्ट अतिथि भएको कारणले गर्दा यो केन्द्रीय समितिको तर्फबाट आएको हुनाले मभन्दा केही अग्रज व्यक्तित्वहरू धेरै आफ्नो विचार धारणा अझ हाम्रो मगर विद्यार्थी सङ्घका सल्लाहकार धेरै सल्लाह सुझाव दिने आदरणीय दाई खेमबुढा मगरले धेरै भनिसक्नु भएको छ। नेपाल मगर विद्यार्थी सङ्घले हामी मगरहरू एउटा विद्यार्थीहरू मगरहरूको हक र अधिकार प्रत्यारोपण गर्नको लागि जब हामी अधिकार मागेर होइन खोसेर ल्याउन जान्नुपर्छ। यसको बावजुद मगर विद्यार्थी सङ्घले आदरणीय दाई गेमबुढाले भनिसक्नु भएको छ, धेरै ठाउँमा मगर भाषामा शिक्षा दिने शिक्षा प्रदान गरिराखेको छ। उदाहरणको लागि हाम्रो सुनसरी गाउँपालिकाले तयारी गर्दैछ। अब हाम्रो नेपाल मगर विद्यार्थी संघ केन्द्रदेखि जिल्लासम्म अथवा गाउँपालिकासम्म एउटा सम्पूर्ण मगर विद्यार्थीहरूलाई मगर भाषामा नै शिक्षा प्राप्त गर्ने वातावरण मिलाउने सङ्गठनले एउटा वातावरण मिलाउनेछ। अब हामीले नेपाल मगर विद्यार्थी संघ भनेको नेपालमा अन्य जाति पनि छन्, तर नेपालमा बाहुल्यता जाति भनेको मगर जाति हो। त्यस कारणले गर्दा मगर विद्यार्थीहरू एउटा उदाहरणीय धेरै जातीय सङ्गठन छन् त, त्यहीमा पनि मगर विद्यार्थी संघले अहिले आफ्नो कार्यलाई अगाडि बढाउँदै आइरहेको छ। यसमा साथ दिइराख्नु भएको छ मगर सङ्घ, हाम्रो अभिभावक, हाम्रो बाबुहरू भनेको मगर सङ्घ हो। त्यस कारणले गर्दा मगर प्लिज हल्ला नगरिदिनु होला। एउटा मगरको बच्चा र बाहुनको बच्चाले तुलना गऱ्यो भने त्यहाँ धेरै भिन्न देखिन्छ। त्यो हाम्रो दाइले राखिसक्नु भएको छ। र यो जुन मगर विद्यार्थी भन्दै गर्दाखेरि मगर विद्यार्थी अनुशासित र सुशासनमा पनि अधिक हुनुपर्छ। आफूले जानेका कुराहरू अरूलाई चाहिँ प्रस्फुटन गर्न चाहनुपर्छ। अनि मगर विद्यार्थी सङ्घले कुनै अवस्थामा अझ हाम्रो मगर विद्यार्थीहरू मगरका छोरा भने नेपाल मगर विद्यार्थी सङ्घ जागरुक हुनुपर्छ। अबको देश साट्ने भनेको त विद्यार्थी हो नि, हो। त्यस कारणले गर्दा जागरुक हुनुपर्छ। अधिकार प्राप्तिको लागि जागरुक हुनुपर्छ। अधिकार ल्याउनको लागि जागरुक हुनुपर्छ। त्यस कारणले गर्दा हाम्रो मगरहरू एकदमै सशक्त हुनुपर्छ। अब हाम्रो मगर एउटा कुरो हाम्रो संस्कार संस्कृतिले धेरै बिगारेको छ। कुन संस्कार संस्कृतिले? कुनै संस्कार, सबै संस्कार संस्कृतिले होइन, कुनै कुनै संस्कार संस्कृतिले मगरलाई बिगारेको छ। त्योमा जात रक्सी धेरै। हाम्रो बाजेले पनि खाएर आएको, बुवाले पनि खानु भएको छ, हामीले खाँदा के होला भन्दै गर्दा हामी बिग्रेको होइन। नखाने भन्ने होइन, तर कहाँ खाने, कसरी खाने, किन खाने, कति बेला खाने भन्ने थाहा पाउनु पऱ्यो नि, कति उमेरकाले खाने। अहिले त हाम्रा मगरका छोराछोरीहरूले धेरैले रक्सी खाएको देखिराखेको छु। त्यस कारणले गर्दा कृपया मगर विद्यार्थी सङ्घले त्यो कार्यलाई बन्द गरिदिनु होला, त्यो अत्यन्त नगरिदिनु होला भन्न म विद्यार्थी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अघि नवीन सरले एउटा यो कार्यविधिको कुरा ल्याउनु भएको थियो, यो जायज कुरा छ। जुन नेपाल मगर विद्यार्थी सङ्घको जम्मा एक वर्ष कार्यकाल छ, त्यो एक वर्षमा के गर्ने भन्ने कुरो हुन्छ। त्यहाँ गर्ने केही पनि होइन, पैसा खर्च गर्ने मात्रै हो। एक वर्षमा के गर्न सक्छ हो? त्यसको लागि हामी अब आउँदो महाधिवेशनबाट, आउँदो महाधिवेशनको मिति आज तोक्दैछ। केन्द्र समितिको मिटिङ आज नवलपुरको कावासोतीमा बस्दैछ। बस्दै गर्दाखेरि म यहाँको प्रतिनिधित्व गरेर बसेको आदरणीय वार्षिक उपाध्यक्षज्यू सुखबहादुर बाफानगर कार्यक्रममा जानुभएको छ।
यहाँका इन्चार्ज खर्क घर्ती मगर पनि कार्यक्रममा मिटिङमा जानुभएको छ र मलाई त्यही कार्यक्रममा बस्नुहोस् भनिसकेपछि म यहाँ बसेको, नत्र म पनि जानु पर्थ्यो। त्यस कारणले गर्दा हामी विद्यार्थीहरू सजग हुनुपर्छ भन्ने एउटा मेरो भनाइ सहित म धेरै बोल्न चाहन्न भनेको थिएँ। समयले पनि नेता काटिराखेको छ। त्यस कारणले गर्दा मेरो आदरणीय व्यक्तित्व प्रमुख अतिथि हुनुहुन्छ धनबहादुर पुन मगर, उहाँले धेरै राख्नुहुनेछ। उहाँ मभन्दा धेरै विद्युत हो। म यही विद्यार्थी सम्बन्धी मात्र राखेर म आफ्नो सङ्गठनिक रूपमा अब आउँदो अधिवेशन महाधिवेशनबाट 2 वर्ष गराउने पहल गरेर हामी सकेसम्म 2 वर्ष कार्यकाल बनाउनेछौँ। यो म्याग्दी जिल्लामा 11 राष्ट्रिय विस्तारित भेला हुँदै गर्दा हामी संशोधन गरेका छौँ केही विधानहरू। त्यो विधानमा अब जिल्लाकोलाई पनि 2 वर्ष गराउनुपर्छ भन्ने एउटा धेरैजनाले उठाउनु भएको छ। त्यस कारणले गर्दा अब त्यसको लागि अब हामी तयारी गर्दैछौँ। आजको मितिले महाधिवेशनको मिति तोक्छ, त्यसपछि फेरि हामी महाधिवेशनमा जानेछौँ। त्यतिखेरसम्म हामी प्रदेश, जिल्ला, प्रदेश, गाउँपालिका, विश्वविद्यालय अनि आञ्चलिक क्याम्पसहरू सबै गठन गरिसक्नु पर्दछ। त्यस कारणले गर्दा अब जिल्ला कार्य समितिको कार्यभारमा धेरै थपिनेछ। अहिले आउने जुझारु समिति आउनेछ। एकदमै हामीहरूले सफल नगरेको काम सफल गर्दछ। म यो भन्न चाहन्छु कि फेरि हुँदै नहुने काम गर्न लागेर फेरि फेल खाने होइन। पहिला काम गर्दाखेरि सानोबाट गर्दै जानुपर्छ, त्यो सफल पार्दै जानुपर्छ, त्यसपछि मात्रै हामी सफलतामा पुग्न सक्छौँ। सफलता हुन्छ भन्ने बित्तिकै धेरै ठुलो आश्वासन ल्याउने होइन, धेरै महत्त्वाकांक्षी ल्याउने होइन, सानोबाट गर्दै जाने, त्यो सफल पार्दै जाने, सफल पार्दै जाने, त्यसपछि मात्रै हामी नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रदेखि जिल्लासम्म, गाउँपालिकासम्म चाहिँ हामी सफल हुन सक्छौँ भन्ने मेरो धारणा राख्दै हामी मगर विद्यार्थीहरू फेरि धेरै ठाउँमा के छ भनेपछि धेरै कार्य समिति आउने, काम नगर्ने पनि देखिरहेछ कि। त्यस कारणले जुझारु भएर आउनुहोस्, काम गर्नुहोस्, नेतृत्व गर्नुहोस्, तपाईँहरूलाई अधिकार छ। तर काम गर्ने कालो मकै खाने भालु हो, त्यहाँ पनि समस्या आउँछ। हेर्नुहोस्, त्यहाँ पनि समस्या आउँछ। अहिले त्यस्तै त्यस्तै देखिया छ धेरै ठाउँमा। यो कोभिड-19 को कारणले पनि होला, दुई तिनजना अध्यक्ष, उपाध्यक्ष, सचिव के के भन्नेहरू मरिमरि काम गर्ने, अरू चाहिँ सुतेर बस्दा फेरि पद खोज्न आउने पनि यहाँ धेरै छन्, अथवा अतिथि खोज्न आउने पनि धेरै छन्। त्यस कारणले गर्दा त्यो नहोस् अबको कार्य समितिमा। म केन्द्रीय समितिको सदस्य हुँदै गर्दा म रोल्पाको भए तापनि म प्युठान जिल्लाको इन्चार्ज तोकिँदै गर्दाखेरि।